नेपालका 18औं सभासद बने अग्नि सापकोटा। प्रस्तुत छ यसअघि बनेका सभासदहरूको विवरण। बाहिर विवादै विवाद, पार्टीभित्र पनि विवादका बीच संसदभित्र चाहिँ निर्विवाद निर्वाचित भएका अग्नि सापकोटा नेपालका 18औं सभामुख हुन्। प्रस्तुत छ देशकै पहिलो सभामुख कृष्ण प्रसाद भट्टराईदेखि अहिलेसम्म बनेका 17 सभामुख को को हुन् भन्ने बारेमा विस्तृत विवरण। यो विवरण प्रस्तुत गर्नुभन्दा अघि नवनिर्वाचित सभामुखले शपथ ग्रहण गरेपछि भनेका केही मुख्य मुख्य कुराहरू यस प्रकार छन्। उनले हालै विवादित रहेको अमेरिकी सहयोग सम्बन्धी एमसीसी को बारेमा निर्णय गर्न हतार नगर्ने संकेत गरेका छन्।
निकै विवाद छ बाहिर, त्यसमा तपाईँको समन्वयकारी भूमिका कस्तो रहन्छ?
होइन, यसो हुन्छ, यसको बारेमा त अब बहस छेडिएको छ नि अहिले, होइन? जब बहस छेडिन्छ नि त्यो निचोडतिर पुग्छ। अध्ययन गर्दै जाउँ न सबैले, यसलाई किन हतार गर्नु पर्यो?
हजुर, यो सडकमा देखिएको विरोधलाई हजुरले कसरी लिनुहुन्छ? जस्तै केही मान्छेहरू विरोध गरिरहेछन् नि, मानवाधिकार
आज मानव अधिकारहरू समर्थक छन्।
यो लोकतन्त्र हो क्या, लोकतान्त्रिक प्रक्रियामा चलिरहने प्रक्रिया भनेर
कर्मीहरूले।
त्यस्तै उनका प्राथमिकताको बारेमा अग्नि सापकोटा भन्दछन्।
समग्र रूपमा यसलाई चाहिँ जीवन्त सजीव रूपमा र जनताले यो चाहिँ हाम्रो साँच्चैकै हामीले चाहिँ चुनेर पठाएका प्रतिनिधिहरूले बडो लोकतान्त्रिक वातावरणमा चाहिँ छलफल गरेका छन्, यिनीहरूले निचोड निकाल्छन् भनेर अलिकति आशा र विश्वास जगाउने ढङ्गले हामी यो कामलाई अगाडि बढाउँछौँ। सार्वजनिक महत्त्वका प्रस्तावहरू, विधेयकहरू, त्यसको प्राथमिकता क्रम निर्धारण गर्दै हामी कामलाई अगाडि बढाउँछौँ र त्यसको साथसाथै
2007 सालमा प्रजातन्त्रको सुरुवातसँगै नेपालमा प्रतिनिधि सभाको गठन गर्ने प्रक्रिया पनि सुरु भएको हो। यसरी हालै नियुक्त भएका अग्नि सापकोटा नेपालका 18औं सभामुख बनेका छन्।
चुनौती त वास्तवमा मैले त्यति धेरै ठुलो देखेको छैन, किनभने मेरो काम भनेको सांसदहरूको भावनालाई समेटेर त्यहाँ निष्कर्ष निकालेको कुरालाई चाहिँ
2008 सालमा सभामुख बनेका कृष्ण प्रसाद भट्टराई विक्रमसम्म 2016 सालमा पनि सभामुख बनेका थिए। त्यस बीचमा 2011 सालमा बालचन्द्र शर्मा अनि 2015 सालमा सूर्यबहादुर थापा सभामुख बनेका थिए।
निर्वाचन पछि बनेको यो मन्त्रीमण्डलले शान्ति सुरक्षा कायम गर्ने जस्तो हरेक सभ्य सरकारको प्राथमिक कर्तव्य पनि पूरा गर्न सकेन।
2017 सालमा राजा महेन्द्रले एकतन्त्रीय पञ्चायती व्यवस्थाको सुरुवात गरेपछि विक्रमसम्म 2020 सालमा चौथो सभामुख बनेका थिए विश्वबन्धु थापा। त्यसपछि पाँचौं सभामुख बनेका थिए राजेश्वर देवकोटा। राजेश्वर देवकोटा 2021 साल अनि पछि 2028 सालमा पनि सभामुख बनेका थिए। त्यस बीचमा नगेन्द्र प्रसाद रिजाल सभामुख बनेका थिए छैटौं सभामुखको रूपमा विक्रमसम्म 2024 सालमा अनि त्यसपछि उनी 2029 सालमा पनि सभामुख बनेका थिए। अनि 2030 सालमा नयनबहादुर सुवार सभामुख बने सातौं सभामुखको रूपमा। 2033 सालमा रामहरि शर्मा अनि 2037 सालमा लोकेन्द्र बहादुर चन्द बने नौौं सभामुख। त्यसपछि दशौं सभामुख बनेका थिए पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री मरिचमान सिंह। 2043 सालमा नियुक्त भएका 11औं सभामुख थिए नवराज सुवेदी, जो पञ्चायत व्यवस्थाका अन्तिम सभामुख बने। 2048 सालमा दमननाथ ढुङ्गाना सभामुख बनेका थिए अनि 2051 सालमा 13औं सभामुख बने रामचन्द्र पौडेल अनि 2056 सालमा चौधौं सभामुख बने तारानाथ राणाभाट। दरबार हत्याकाण्ड हुँदा सभामुख रहेका राणाभाट सो हत्याकाण्डको अनुसन्धान गर्ने उच्चस्तरीय आयोगका सदस्य पनि नियुक्त भएका थिए। त्यसपछि सभामुख बनेका 15औं सभामुख अहिलेसम्म पनि धेरै पटक सभामुख बनेका व्यक्ति हुन् सुभाष नेवाङ। उनी 2063 सालमा, 2064 सालमा र 2070 सालमा सभामुख बनेका थिए। अनि 16औं सभामुख नेपालको इतिहासमा नै पहिलो महिला सभामुख थिइन्। 2072 सालमा सभामुख नियुक्त भएकी ओन्सारी घरती अहिलेसम्म सभामुख हुने पहिलो र एकमात्र महिला सभामुख हुन्। त्यसपछि 17औं सभामुख बनेका थिए कृष्णबहादुर महरा, जो 2074 सालमा सभामुख नियुक्त भएका थिए। अनि अहिले 2076 सालमा 18औं सभामुख नियुक्त भएका छन् अग्नि प्रसाद सापकोटा।
यो प्राथमिकता क्रममा मैले चाहिँ कामलाई अगाडि बढाउँछु। सबभन्दा पहिले गर्नुपर्ने कामहरू, पहिले प्रमाणीकरण गर्नुपर्ने विधेयकहरू, त्यसबाट कामलाई सुरुवात गर्छु।
अनौठो तथ्य, 2046 सालमा पञ्चायत व्यवस्था हटाएपछि बनेका कुनै पनि सभामुख प्रधानमन्त्री हुन पाएका छैनन्। तर त्यसअघि पञ्चायतकालमा सभामुख बनेका 11 जना सभामुखहरूमा झण्डै आधा सभामुखहरू प्रधानमन्त्री पनि बनेका थिए। देशकै पहिलो सभामुख बनेका कृष्णप्रसाद भट्टराई राजा वीरेन्द्रको शासनकालमा दुईचोटि प्रधानमन्त्री बनेका थिए। त्यस्तै तेस्रो सभामुख सूर्यबहादुर थापा 5 चोटि नेपालका प्रधानमन्त्री बनेका थिए अनि छैटौं सभामुख नगेन्द्र प्रसाद रिजाल पनि दुईचोटि प्रधानमन्त्री बनेका थिए। त्यस्तै नवौं सभामुख लोकेन्द्र बहादुर चन्द पनि चारचोटि प्रधानमन्त्री बनेका थिए। उनी पञ्चायतकालमा दुईचोटि प्रधानमन्त्री बनेका थिए भने बहुदलीय राजतन्त्रको कालमा दुईचोटि प्रधानमन्त्री बनेका थिए। त्यस्तै दशौं सभामुख मरिचमान सिंह 2046 सालको आन्दोलन हुँदा प्रधानमन्त्री थिए। त्यसपछि कुनै पनि सभामुख प्रधानमन्त्री हुन सकेका छैनन्। एक पीएचडी महिलाले राजीनामा गरेर हत्या आरोपीलाई सभामुख पद जिम्मा लगाइन्।
एउटा अप्रत्याशित र अस्वाभाविक परिस्थितिका कारण विगत केही समयदेखि प्रतिनिधि सभाको सभामुख पद रिक्त रहँदै आएको बेहोरा यहाँहरूलाई अवगत नै छ। सार्वभौम संसदको महत्त्वपूर्ण अङ्ग प्रतिनिधि सभा लामो समयसम्म सभामुखविहीन हुँदा उत्पन्न भएको जटिलता र यसले सृजना गरेका समस्याका बारेमा पनि हामी सबै जानकार नै छौँ।
डाक्टर शिवमाया तुम्हाम्पे उपसभामुख थिइन्। उपसभामुख भनेकै सभामुख नभएमा सभामुखको जिम्मेवारी लिने व्यक्ति हो। संविधानमा उपसभामुख त्यही प्रयोजनको लागि भनेर बनाइएको हो। तत्कालीन सभामुख कृष्णबहादुर महराले बदमासी गरेको आरोप लागेपछि उपसभामुख स्वत सभामुख बन्नुपर्ने हो, तर उनलाई जबरजस्ती राजीनामा गर्न लगाइयो। किन? सत्ताधारी पार्टीमा पद बाँडफाँट मिलाउनको लागि।
अर्को कुरा, यो पितृसत्ता संस्था यस्तो चिज रहेछ, राज संस्था त सहजै तपाईँ हामी सबै मिलेरै फालिदिउँ त, तर हाम्रो मुलुकमा भएको पितृसत्ता जुन संस्था छ यसलाई परिवर्तन गर्न अझै धेरै मेहनत गर्नुपर्ने रहेछ।
राजनीतिमा पीएचडी गरेकी डाक्टर शिवमाया बलिको बोको बनाइएको हो अग्नि सापकोटालाई सभामुख बनाउनको लागि। हुन त पढाइमा अग्नि सापकोटा पनि कम त छैनन्। उनले पनि समाजशास्त्रमा स्नातकोत्तर गरेका छन् अनि उनी लामो समयसम्म स्कुलमा अध्यापन पेसामा पनि संलग्न थिए। अग्निप्रसाद सापकोटा सिन्धुपाल्चोक जिल्ला चौतारा 6 कुबिन्डे टोलमा 2014 साल फागुन 24 गते जन्मेका थिए। अग्नि सापकोटाका 3 जना छोराहरू छन्। जेठा छोरा दीपक सापकोटाले पुनर्निर्माण प्राधिकरणमा नियुक्ति पाएका छन् अनि अर्का छोरा रूपक सापकोटाले परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानमा उपकार्यकारी निर्देशकमा नियुक्ति पाएका छन्। उनका भतिजा माधव सापकोटा एक मन्त्रीको सल्लाहकारमा नियुक्त भएका छन् भने अर्को भतिजा विष्णु सापकोटा प्रचण्डका पिए छन्। अग्नि सापकोटाले दुवै संविधान सभामा सिन्धुपाल्चोकबाट विजयी बनेका थिए।
नमस्कार, म अग्निप्रसाद सापकोटा, सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद, नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समितिको सदस्य, अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य समेत रहेको छु।
अनि 2074 सालको निर्वाचनमा उनी क्षेत्र नम्बर 1 बाट विजयी भएका थिए। 24 वर्षको उमेरदेखि राजनीतिमा सक्रिय भएका अग्नि सापकोटा पटक पटक गरेर 2 वर्ष जति जेलमा परेका थिए। 2048 सालमा संयुक्त जनमोर्चाका तर्फबाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनेका सापकोटा त्यसबेला भने पराजित भएका थिए। त्यसपछि 2051 सालमा पार्टी केन्द्रीय सदस्य बनेका सापकोटा माओवादी र सरकारबीच भएको दोस्रो वार्तामा वार्ता टोलीका सदस्य समेत रहेका थिए। सापकोटाले राजनीतिमै सक्रिय हुँदै गर्दा जनजागृति माध्यमिक विद्यालयमा 15 वर्ष प्राध्यापन समेत गरेका थिए। सो स्कुलमा प्रधान अध्यापक भएका सापकोटाले पूर्णकालीन राजनीतिमा होमिनकै लागि राजीनामा दिएका थिए। माओवादी जनयुद्धकालमा उनी 2052 सालदेखि भूमिगत भएका थिए। त्यसपछि उनी माओवादी शान्ति प्रक्रियामा आएपछि मात्रै सार्वजनिक भएका थिए। अनि त्यसपछि उनी दुई पटक मन्त्री भइसकेका छन्। डाक्टर बाबुराम भट्टराईको मन्त्री परिषदमा सापकोटाले सूचना तथा सञ्चार मन्त्रालय अनि प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो कार्यकालमा उनी वन मन्त्री बनेका थिए।
म 2068 साल वैशाखको 22 गते सूचना तथा सञ्चार मन्त्री भएँ। त्यसै गरी 2072 साल कार्तिकको 1 गते म वन तथा भू संरक्षण मन्त्री भएँ।
जसरी निवर्तमान सभामुख महराको बलात्कार प्रमाणित भइसकेको छैन, अदालतले अन्तिम फैसला गरिसकेको छैन, त्यस्तै अहिलेका सभामुख अग्नि सापकोटाको हत्या आरोप पनि अदालतले फैसला गरिसकेको छैन।
विचार राजनीति दृष्टिकोणमा विशेष मलाई रुचि छ, लगाव पनि छ।